इराकबाट 4 वर्षको सङ्घर्षमय यात्रा सकेर चाहिँ अहिले नेपाल आउनुभएको छ। उहाँ इराकमै हुँदाखेरि उहाँको दुईटै किडनी ड्यामेज भएको थियो। श्रीमान कन्ट्याक्टलेस भइसकिसकेपछि छोरालाई पढाउन गाह्रो भएरै तपाईँ विदेश जानुभएको?
हो, छोरालाई पढाउनु गाह्रो भयो होइन। मैले अब कति दुःख गरेर यहाँ पनि अब हरेक दुःख गरेर
भाँडा माझेर छोरालाई पढाउँदै हुनुहुन्थ्यो अनि तपाईँलाई धेरै आर्थिक अवस्थाको गाह्रो भइसकेपछि छोरालाई राम्रो पढाउँछु, राम्रो ठाउँमा शिक्षा दीक्षा दिन्छु भनेर सपना बोकेर विदेश भएको थियो।
पहिला जति पनि म अब सकिन्जेल यस मेरो अब स्वास्थ्यले साथ दिन्जेलसम्म चाहिँ मैले नानी पढाइराखेको थिएँ। अब एलकेजीदेखि अहिले 8 क्लाससम्म चाहिँ होइन।
र दिदी तपाईँ यहाँ भाडामा बस्दै हुनुहुन्छ, यो कोठा भाडाहरू अनि आफ्नो उपचार खर्चहरू चाहिँ कसरी जुटाइरहनु भएको छ अहिले?
घरिघरि ज्वरोहरू आउँछ, हो त्यस्तो बेला म तातो के अरे पानीहरू मलमपट्टीहरू गरिदिन्छु यस्तोहरू, अनि टाउकोहरू यस्तो थिचिदिन्छु।
मालिस गरिदिनुहुन्छ?
मेरो मम्मीलाई बचाउनु सबैजनाले सहयोग गर्नु भन्न चाहन्छु।
सबैजनाले सहयोग गरिदिनु होला भन्नुहुन्छ।
हजुर।
अब आफ्नो दिदीबहिनीको माया कसलाई हुँदैन र होइन, एकदमै धेरै माया हुन्छ। अनि त्यस पछाडि पनि एकदमै हामी सम्झाउँछौँ उहाँलाई।
तपाईँ लक्ष्मी प्रसाद योङहाङ जहाँ हुनुहुन्छ, तपाईँ चाहिँ श्रीमतीसँग यदि तपाईँले साँच्चीकै माया गरेर विवाह गर्नुभएको थियो र नै यो बच्चा जन्मिएको छ, यो बच्चाको लागि भए पनि तपाईँ नेपाल आइदिनुहोस्। जहाँ हुनुहुन्छ मलेसिया गएर हराउनु भएको 13 वर्ष भइसकिसक्यो अरे, अहिलेसम्म पनि तपाईँ सम्पर्कविहीन रहँदाखेरि तपाईँलाई आफ्नो बच्चाको, आफ्नो श्रीमतीको किन माया लागेन? नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ नागरिक आवाज। म मेरी राई तपाईँहरू माझमा उपस्थित भइसकेकी छु र अहिले चाहिँ भने म धरान 13 सुम्निमा चोकमा आएको छु र तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ जसमा हाम्रो इन्दिरा आङथुपो योङहाङ दिदी चाहिँ दुईटै किडनी ड्यामेज भएर इराकबाट 4 वर्षको सङ्घर्षमय यात्रा सकेर चाहिँ अहिले नेपाल आउनुभएको छ। उहाँ इराकमै हुँदाखेरि उहाँको दुईटै किडनी ड्यामेज भएको थियो र अहिले चाहिँ यहाँ बसेर एउटा सानो कोठा भाडामा लिएर चाहिँ आफ्नो छोरालाई पढाउँदै चाहिँ यहाँ सुम्निमा चोकमा बस्नुभएको रहेछ। र इन्दिरा आङथुपो दिदीको चाहिँ आजभन्दा केही समय अगाडिबाट नै घोपा क्याम्पमा डायलिसिस भइरहेको छ र उहाँको आर्थिक अवस्था अत्यन्तै नाजुक भएको कारणले गर्दाखेरि हामी तपाईँहरू माझमा उहाँको दुःखको कुराहरू एउटा परिवारभित्र मात्रै सीमित नरहेर तपाईँ सबै सामु चाहिँ ल्याउने प्रयास गरेका छौँ र यहाँसम्म आउनको लागि हामीलाई उहाँको जानकारी गराउनु हुने हाम्रो आदरणीय दाई रामसिंह आङथुपो हाल युएबाट हुनुहुन्छ, त्यसै गरी सङ्गीता आङथुपो हाल इजरायलबाट हुनुहुन्छ र उहाँहरूप्रति हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु र म इन्दिरा आङथुपो दिदीसँग जोडिन चाहन्छु। र उहाँहरूको पुर्ख्यौली घर चाहिँ पाँचथर जिल्लाको हिलिहाङ गाउँपालिका वार्ड नम्बर 4 रहेको छ भने अहिले चाहिँ धरानमा यसरी कोठा भाडा बसेर आफ्नो उपचार गराउँदै छोराको लागि चाहिँ छोरालाई चाहिँ पढाइरहनु भएको रहेछ। र इराकमा अत्यन्तै दुःखदायी ती दिनहरू बिताइरहँदाखेरिको समयमा कसरी चाहिँ उहाँलाई किडनी समस्या भयो भन्ने विषयमा म जोडेर उहाँसँग कुराकानी गर्नेछु। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। दिदी नमस्ते, तपाईँ कति भयो इराकबाट आउनुभएको नेपाल?
नमस्ते, म आएको चाहिँ 4 महिना भयो भर्खर।
4 महिना भयो। तपाईँ उतै हुँदाखेरि तपाईँको किडनी समस्या भएको थियो?
हजुर, उतै हुँदाखेरि किडनी ड्यामेज भयो अनि त्यस्तै थाहा भएर आएको।
उहाँबाट चाहिँ तपाईँलाई कसरी नेपाल ल्याइयो? त्यस्तो डेन्जर ठाउँमा जानुभएको रहेछ आफू कामको सिलसिलामा।
मेरो त्यहाँ अब नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलाई धेरैजनालाई सहयोग गर्नुभयो होइन। अनि त्यही कारणले म यहाँनिर आउनु सकेँ।
अनि उहाँनिर चाहिँ तपाईँलाई किडनी समस्या भयो भनेर डाक्टरले भन्नुभयो, त्यस पछाडि तपाईँलाई तुरुन्तै नेपाल पठाउन चाहिँ त्यहीँ बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सहयोग गर्नुभयो।
हजुर, लगत्तै चाहिँ त्यहाँनिर डायलिसिस नगरी हुँदैन भन्यो, त्यहाँको डक्टरले त्यसो भन्नुभयो, डायलिसिस गर्नै पर्छ भनेर। अनि त्यहाँदेखि त्यहाँनिर डायलिसिस गराउनै पर्छ भनेर अनि भन्नुभयो। त्यो डायलिसिस गराएपछि चाहिँ अनि र पनि त्यहाँको डक्टरले चाहिँ आफ्नै नेपालै गएर गराउनु राम्रो हुन्छ।
तपाईँ कसरी चाहिँ इराक पुग्नुभयो त? के कारण पुग्नुभयो त्यहाँ?
त्यहाँ पुग्नुको कारण चाहिँ म अब आर्थिक नाजुकको कारणले, अब श्रीमानकै कारणले भन्नुपर्छ होइन।
श्रीमानको कुरा निस्कियो, श्रीमान चाहिँ अहिले कहाँ हुनुहुन्छ र श्रीमानसँग चाहिँ के छ, कस्तो छ सम्बन्ध?
श्रीमान चाहिँ अब पहिल्यै मलेसिया गएको चाहिँ कति 12 वर्ष भयो होइन। अनि अब श्रीमानले साथ सपोर्ट नदिएर चाहिँ म बाहिर जानु बाध्य भएँ। बाहिर गएपछि चाहिँ अब त्यस्तै म इराक जानु बाध्य भएँ। इराक गएपछि मलाई यस्तो अब 81 मेरो
उहाँको सल्लाह बिनै जानुभयो, किन तपाईँसँग कन्ट्याक्टलेस हुनुभयो त श्रीमान चाहिँ?
त्यो चाहिँ अगाडि नै हो कन्ट्याक्टलेस भएको, अब मलेसिया गएको होइन, त्यो चाहिँ थाहा नै भएन। गएको 6 महिनासम्म चाहिँ कन्ट्याक्ट थियो, त्यहाँदेखि 81 नै अब कन्ट्याक्टलेस हुन पुग्यो, खै किन त्यो चाहिँ थाहा नै भएन।
श्रीमान कन्ट्याक्टलेस भइसकिसकेपछि छोरालाई पढाउन गाह्रो भएरै तपाईँ विदेश जानुभएको हो?
हो, छोरालाई पढाउनु गाह्रो भयो होइन। मैले अब कति दुःख गरेर यहाँ पनि अब हरेक दुःख गरेर हरेक दुःख सुख गरेर छोराहरू पढाइराखेको थिएँ, के नै पो गरिनँ र यहाँ धरानमा बसेर पनि होइन। मैले अब हरेकै गरेँ, अब अर्काकोमा घरमा भाडामा यता त्यता गरेर दुःख गरेरै मैले।
भाडा माझेर छोरालाई पढाउँदै हुनुहुन्थ्यो अनि तपाईँलाई धेरै आर्थिक अवस्थाको गाह्रो भइसकेपछि छोरालाई राम्रो पढाउँछु, राम्रो ठाउँमा शिक्षा दीक्षा दिन्छु भनेर सपना बोकेर विदेश भएको थियो, तर त्यो सपना त आज चकनाचुर भएको छ नि दिदी।
हजुर त्यस्तै भएको छ। अहिले चाहिँ चकनाचुर भयो, मैले त्यस्तै सोचेर गएको।
कति वर्ष पुग्नुभयो दिदी अहिले तपाईँ?
अहिले म 33 वर्ष।
33 वर्षकै उमेरमा यो रोगबाट ग्रसित हुनुहुन्छ। अहिले चाहिँ के छ, श्रीमान कन्ट्याक्टमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँको, जसले तपाईँलाई हिजोको दिनमा तडपाउनु भएको थियो, दुःख दिनुभएको थियो, अहिले यो अवस्थामा उहाँ सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न?
हिजो आज चाहिँ म बिराम भएदेखि यता चाहिँ अब उसको घर परिवार फ्यामिलीमा चाहिँ मैले कन्ट्याक्ट गरेँ। अब पहिला जति पनि म अब सकिन्जेल यस मेरो अब स्वास्थ्यले साथ दिन्जेलसम्म चाहिँ मैले नानी पढाइराखेको थिएँ। अब एलकेजीदेखि अहिले 8 क्लाससम्म चाहिँ होइन। अब चाहिँ मेरो नसक्ने अवस्था भयो होइन। नसक्ने अवस्था भएपछि मैले उसको दाईहरूलाई कन्ट्याक्ट गरेँ, यसरी मैले जसरी पनि कन्ट्याक्ट गराइदिनु, नानी मलाई नहेरे पनि नानीलाई जसरी पनि हेरोस् भन्ने मैले भनेर चाहिँ मैले म्यासेजहरू छोडेँ।
उहाँको परिवारसँग कुरा गर्नुभयो, मेरो छोरालाई जसरी भए पनि उहाँले पढाइदिनु पर्यो होइन, हेर्नु पर्यो, म त यो अवस्थामा पुगेँ भनेर, त्यस पछाडि चाहिँ अहिले कन्ट्याक्टमा हुनुहुन्छ?
त्यस पछाडि अहिले नानीलाई एड गर्नु लागेँ होइन, कता कतादेखि। अनि अहिले नानीसँग कुरा गर्छु।
उहाँ तपाईँको श्रीमानको नाम चाहिँ के हो?
श्रीमानको नाम लक्ष्मी प्रसाद चौहान।
लक्ष्मीप्रसाद योङहाङ हुनुहुन्थ्यो। तर अहिले चाहिँ के भन्दै हुनुहुन्छ त? अब तपाईँको यो अवस्था देखिसकेपछि उहाँको जवाफ चाहिँ के आइरहेछ?
अब खै आउँछु चाहिँ भन्छ होइन, नेपाल आउँछु चाहिँ भनिराखेको छ भन्नु चाहिँ, तर अब आउनु पनि सक्छ नआउनु पनि सक्छ, त्यो चाहिँ थाहा छैन।
उहाँको कुराहरू सुनिरहँदाखेरि हामी पनि अत्यन्तै दुखी बनेका छौँ र हामीले धेरै यस्ता पीडितहरू तपाईँहरू माझमा ल्याउँदै आएका थियौँ हिजोको दिनमा पनि, र आज पनि हामी इन्दिरा योङहाङ आङथुपुको कुरालाई तपाईँहरू सामु, उहाँको दुःखलाई चाहिँ तपाईँहरू सामु लिएर आएका छौँ। र अहिले मात्रै 33 वर्षको हुँदै हुनुहुन्छ र छोरा पनि सानै छ। यो अवस्थामा नै यसरी कोठा भाडा गरेर दुःख गरेर चाहिँ छोरालाई पढाइरहँदाखेरिको समयमा अत्यन्तै गाह्रो भएर चाहिँ उहाँ विदेश भएको थियो। जुन सपना बोकेर जानुभएको थियो त्यो सपना चाहिँ केवल सपनामै टुङ्गिएको छ र आज यो अवस्थामा आइरहँदाखेरि तपाईँहरू सम्पूर्ण सामु चाहिँ बिन्ती बिसाउँदै आफ्नो जिन्दगीको भिख मागिरहनु भएको छ। र दिदी तपाईँ यहाँ भाडामा बस्दै हुनुहुन्छ, यो कोठा भाडाहरू अनि आफ्नो उपचार खर्चहरू चाहिँ कसरी जुटाइरहनु भएको छ अहिले?
कोठा भाडाहरू अहिले मैले पहिला हल्का उतादेखि मैले यो गरेको थिएँ ब्यालेन्स थोरै थोरै, अनि बहिनीले यता त्यता हल्का कता कतातिर यसो बाहिरतिर लागेको छ, त्यसकै ब्याजले अलिअलि।
त्यही पैसा उठाएर चाहिँ अहिले यो कोठा भाडा अनि यहाँनिर घर खर्चहरू चाहिँ गरिरहनु भएको छ।
हजुर। अनि त्यहाँदेखि अब मेरो
कति भाडा तिर्नुहुन्छ यहाँनिर?
यहाँनिर 2500 जस्तो छ, 2500 3000 जस्तै।
अब कहिले हजुर, तपाईँ इराकमा चाहिँ के काम गर्नुहुन्थ्यो?
इराकमा म घरकै काम हो, घरमै काम गर्थेँ। अब घरमा काम गरेर
कतिको सहज थियो दिदी त्यो विदेशी ठाउँमा यत्रो नाबालक बच्चा अनि आफू त्यसैमा बिरामी, त्यो कुराहरू सहँदै काम गर्नु पर्दाखेरि?
सहज थिएन, एकदम गाह्रो थियो त्यहाँनिर भनेर पनि भन्नु सक्नै हुँदैन, गाह्रो थियो त्यहाँनिर। अब एकदम साउनी राम्रो थिएन होइन। अनि अब बच्चाहरू थियो, गाह्रो हुन्थ्यो, अब काम गर्नु गाह्रो, बच्चाहरू अब धेरै गाह्रो। त्यही माथि अब आउने बेलामा मेरो आउने कन्ट्याक्ट मेरो अब बिराम भेटेपछि त्यो अब मेरो कन्ट्याक्ट पनि सिद्धिएको थिएन अनि राम्रो। अनि आउने टाइममा सेलरी पनि मेरो दिएन, कति 1300-1400 डलर।
अनि
त्यसैले सबै छोडेर अनि नेपालीलाई चाहिँ एउटा अब हात फिजाएर तपाईँ
त्यस्तै गरेर म चाहिँ नेपालीसँग सहयोग उयो गरेर चाहिँ म यहाँ नेपाल आउनु बाध्य भएँ। सम्पूर्ण मेरो त्यहाँ रहने इराकमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र
अहिले चाहिँ अब तपाईँको डायलिसिस भइरहेछ हप्ताको 2 पटक होइन, डक्टरले चाहिँ के भनिरहनु भएको छ, कस्तो सल्लाह सुझाव दिनुभएको छ,
डक्टरले चाहिँ छिट्टैभन्दा छिट्टै के भन्छ ट्रान्सलेट गर्नु भन्नुभएको छ। अनि म पनि अब छिट्टै ट्रान्सलेट गर्ने मेरो पनि उमेर छ।
कति खर्च लाग्छ भन्नुभएको छ डक्टरले?
डक्टरले खै 50-60 लाग्छ भन्नुभएको छ।
50-60 लाखमा चाहिँ
नै मान्छेमा चाहिँ त्यति लाग्दैन अरे, अब किन्नु पऱ्यो भने त्यति लाग्छ भन्ने
किन्नु पर्यो भने चाहिँ 50-60 लाख लाग्छ भनेर भन्नुभएको छ। अनि तपाईँको श्रीमान जसले चाहिँ विगत 13 वर्षदेखि तपाईँलाई सताइरहनु भएको छ, अहिले पनि अब यो अवस्थामा पनि तपाईँलाई खर्च सर्च पठाउनु भएको छ कि छैन?
छैन।
उहाँलाई चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
उसले जसरी पनि मेरो दुःख सुख बुझेर पनि अब यसो खर्चहरू पठाइदिनु, बच्चा छ बच्चा पढाउनु पर्छ।
सानो भाइ तपाईँहरूले देखिरहनु भएको छ फ्रेममा, र उहाँकै लागि चाहिँ एउटा आमाले दुःख गरिरहनु भएको थियो इराक जस्तो डेन्जर ठाउँमा, तर त्यहीँनिर चाहिँ दुइटै किडनी ड्यामेज भइसकिसकेपछि उहाँ लाचार भएर नेपाल फर्किन बाध्य हुनुभयो। जसोतसो उहाँको साससम्म त नेपाल आयो, तर अहिले कमाउने कुनै पनि आधार नभइसकिसकेपछि चाहिँ केवल तपाईँ हामी सम्पूर्ण सहयोगी मनहरूको चाहिँ आशा गरिरहनु भएको छ र तपाईँहरूसँगै उहाँको जिन्दगीको भिख मागिरहनु भएको छ। म भाइसँग थोरै जोडिन्छु। भाइ नमस्ते, कतिमा पढ्नुहुन्छ?
नमस्ते,
हजुरको नाम पनि भनिदिनुहोस् त।
म 8 क्लासमा पढ्छु अनि मेरो नाम चाहिँ नामसाङ।
नामसाङ। बाबासँग कुरा हुन्छ कि हुँदैन हजुरको?
घरिघरि हुन्छ,
अनि यो अवस्थामा मम्मी हुनुहुन्छ, मम्मी बिरामी हुनुहुन्छ होइन, अनि बाबालाई के भन्नुहुन्छ त? घर आउनु भन्नुभएको छ कि छैन हजुरले?
आउनुहुन्छ भने त कुरा गर्नुहुन्छ,
आउँछु भनेर चाहिँ भन्नु हुँदैछ। अनि कति माया लाग्छ मामुको हजुरलाई?
धेरै लाग्छ।
अनि मम्मीलाई कहिलेकाहीँ गाह्रो हुन्छ होला, रुनुहुन्छ होला, छटपटिनुहुन्छ होला, अनि मम्मीलाई के गरेर चाहिँ सहयोग गर्नुहुन्छ?
घरिघरि ज्वरोहरू आउँछ, हो त्यस्तो बेला म तातो के अरे पानीहरू मलमपट्टीहरू गरिदिन्छु यस्तोहरू, अनि टाउकोहरू यस्तो थिचिदिन्छु।
मालिस गरिदिनुहुन्छ मामुको। अनि मामु छटपटिरहँदाखेरि, मामु रोइरहँदाखेरि हजुरलाई चाहिँ अब कसरी निको बनाउने होला, कसरी मम्मीलाई ठिक बनाउने होला लाग्छ?
लाग्छ।
के भन्नुहुन्छ त? धेरैजनाले तपाईँलाई हेरिरहनु भएको छ, तपाईँको आवाजलाई सुनिरहनु भएको छ, सबैजनालाई के भन्न चाहनुहुन्छ?
मेरो मम्मीलाई बचाउनु, सबैजनाले सहयोग गर्नु भन्न चाहन्छु।
सबैजनाले सहयोग गरिदिनु होला भन्नुहुन्छ।
हजुर।
र म बहिनीसँग पनि थोरै जोडिन चाहन्छु। बहिनी नमस्ते।
नमस्ते।
तपाईँ अहिले भर्खरै बिहानको 5 बजी मात्रै दिदीलाई हस्पिटल पुर्याएर लिएर आउनु भएको छ, रातभरि डायलिसिसमा राखेर। कस्तो छ उहाँको अवस्थालाई चाहिँ डाक्टरले हेरेर के भनिरहनु भएको छ?
डायलिसिस गराउँदा पनि एकदमै उहाँलाई ज्वरो आउँछ, त्यस पछाडि धेरै गाह्रो हुन्छ। अनि डक्टरहरूले चाहिँ अब यसो डायलिसिसले मात्रै हुँदैन, छिटै नै अब ट्रान्सप्लान्ट गर्नुपर्छ भनेर डक्टरहरूले पनि भन्नुभएको छ।
अरूको किडनी किन्नु पर्यो भनेदेखि चाहिँ 50-60 लाख लाग्छ र आफन्तले दियो भनेदेखि चाहिँ कति लाग्छ भनेर यो खर्चको विषयमा पनि के भन्नुभएको छ डाक्टरले?
किन्नु पर्दा चाहिँ 50-60 लाख लाग्छ भनेर भन्नुभएको छ। अनि त्यस पछाडि अब आफन्तहरूबाट नै दिने त्यस्तो कोही छ भने चाहिँ त्यस्तै अब 9-10 लाखले पनि हुन्छ भनेर चाहिँ भन्नुभएको छ।
कतिको सहज छ बहिनी हस्पिटल लान ल्याउन दिदीलाई?
एकदमै गाह्रो हुन्छ, अब जतिखेर भने पनि हामीले लानै पर्छ होइन। अब 12 बजी भए पनि र बेलुकाको 1 बजी भए पनि उहाँलाई लानै पर्ने त्यस्तो अवस्था छ, एकदमै गाह्रो हुन्छ।
अब यो समयमा तपाईँको भेना साथमा भइदिनु पर्ने, भेनाले सान्त्वना दिनुपर्ने, त्यो यो अवस्थामा भेना हुनुपर्ने बेलामा चाहिँ तपाईँहरू आफैले दिदीको स्याहार सुसार गरिरहनु भएको छ। भेनालाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ यो भिडियो मार्फत?
भेनालाई चाहिँ विशेष अब अहिलेको यो अवस्थामा दिदीलाई हेर्नुपर्ने त बिहे गरिसके पछाडि त भेनाको हरेकमा उहाँको जिम्मेवारी हुन्छ होइन। त्यस पछाडि अहिले हामीले हेरिराख्नु परेको छ होइन। भेनाको हरेक जिम्मेवारीहरू चाहिँ हामीले निभाइरहेका छौँ। अब भेना हुनुभएको भए चाहिँ हामीलाई हरेक कुरामा सजिलो हुन्थ्यो, हेल्प गर्ने ठाउँ त हामीले पनि अब उहाँलाई गर्नै पर्छ होइन। तर पनि अब जति पहिला कन्ट्याक्टमा आउनु भएन ठिकै छ, जसोतसो अब बच्चालाई दिदीले अब केयर गर्नुभयो, हेर्नुभयो, ठिकै छ। अब चाहिँ फेरि पनि कन्ट्याक्टमा आउनुहोला, दिदीलाई केयर गर्नुहोला, अनि त्यस पछाडि उहाँलाई हरेक ठाउँमा साथ दिनुहोला भनेर भन्न चाहन्छु।
कतिको दिदी छटपटिँदाखेरि, दिदीलाई गाह्रो हुँदाखेरि कसरी दिदीलाई सम्हाल्नुहुन्छ, कतिको मन रुन्छ?
एकदमै रुन्छ नि मन त एकदमै थाम्न सकिँदैन होइन। अब उहाँलाई परेको अब आफ्नो दिदीबहिनीको माया कसलाई हुँदैन र होइन, एकदमै धेरै माया हुन्छ। अनि त्यस पछाडि पनि एकदमै हामी सम्झाउँछौँ उहाँलाई, हरेक ठाउँमा भए पनि अब त्यस्तो केही नलिनु, टेन्सन नलिनु, हामी छौँ, के भयो त, अब आफ्नो श्रीमान, अब तपाईँको श्रीमानले साथ दिएन त के भयो, हामी छौँ भनेर हामी सम्झाउँछौँ।
म आफै पनि निशब्द भएकी छु, तर उहाँहरूलाई यहाँ आएर मैले देखिरहँदाखेरि सुताउने उठाउने हरेक कुरामा बहिनीले टोइलेट लानेदेखि लिएर हरेक कुरामा साथ सपोर्ट गरिरहेको देख्दाखेरि साँच्चीकै मन छोएको छ, मन पोलेको छ। यो समयमा तपाईँ लक्ष्मी प्रसाद योङहाङ जहाँ हुनुहुन्छ, तपाईँ चाहिँ श्रीमतीसँग यदि तपाईँले साँच्चीकै माया गरेर विवाह गर्नुभएको थियो र नै यो बच्चा जन्मिएको छ, यो बच्चाको लागि भए पनि तपाईँ नेपाल आइदिनुहोस्। जहाँ हुनुहुन्छ, मलेसिया गएर हराउनु भएको 13 वर्ष भइसकिसक्यो अरे, अहिलेसम्म पनि तपाईँ सम्पर्कविहीन रहँदाखेरि तपाईँलाई आफ्नो बच्चाको, आफ्नो श्रीमतीको किन माया लागेन? म यही भन्न चाहन्छु, तपाईँ जहाँ हुनुहुन्छ कृपया आइदिनु होला, यो अवस्थामा उहाँलाई साथ दिनुहोला। एउटा उहाँलाई कति पीडा भएको होला, कति धेरै गाह्रो भएको होला, उहाँ आफू बोल्न पनि सकिरहनु भएको छैन, बिचरा बहिनीहरूले रेखदेख गरिरहनु भएको छ। र तपाईँलाई म यही भन्न चाहन्छु र जति नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, आजसम्म धेरैजनालाई तपाईँहरूले नयाँ जिन्दगी दिइसक्नु भएको छ, दुःखी पीडितहरूलाई चाहिँ सहयोग पुर्याउँदै आउनुभएको छ, योगदान पुर्याउँदै आउनुभएको छ। एक एक रुपियाँ सहयोग गरिदिनु भयो भने पनि उहाँले साँच्चीकै नयाँ जिन्दगी पाउनुहुनेछ। र यति सानै उमेरमा यो बाबुलाई टुहुरा बनाएर जाने रहर, मर्ने रहर त कसैलाई पनि हुँदैन र उहाँले आफ्नो बच्चालाई टुहुरा बनाउनु पर्दैन। दिदी अब जति पनि हुनुहुन्छ नेपाली, तपाईँको आँखामा आँसु आँसु छ, बोल्न पनि तपाईँ सकिरहनु भएको छैन होइन। जति पनि नेपाली हुनुहुन्छ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म जसरी पनि बाँच्न चाहन्छु। अहिले अब मेरो छोरा पनि सानै छ होइन, म अरू जसरी अरूको जिन्दगी जस्तै म पनि बाँच्न चाहन्छु रहर छ। अलिअलि सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
बहिनी के भन्न चाहनुहुन्छ जति पनि हेरिरहनु भएको छ उहाँहरूलाई?
नमस्ते सबैजनालाई। नागरिक आवाज सुनेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामी घर परिवार सबै भएर हामी हाम्रो दिदीलाई बचाउन चाहन्छौँ। अनि तपाईँहरू हामीलाई सहयोग गरिदिनुहोस्, ताकि तपाईँहरूको सानो सहयोगले मेरो दिदी र हाम्रो दिदीको जिन्दगी बच्छ भने कृपया तपाईँहरूले सहयोग गरिदिनुहोस्।
उहाँहरूको आम्दानीको स्रोत पनि केही छैन, एउटा सानो कोठा लिएर चाहिँ अहिले उपचार गर्दै यहाँ बस्नुभएको रहेछ धरानको सुम्निमा चोकमा। र वृद्ध भइसकेको ती बुवा आमा पनि पाँचथरमा पर्खेर बसिरहनु भएको छ आफ्नो छोरीको नयाँ जिन्दगी, कहिले छोरीलाई सन्चो होला, कहिले छोरी चाहिँ फर्केर आएर आमा पापा भनेर बोलाउला भनेर आँखा टिलपिलाउँदै साँच्चीकै आफ्नो छोरीको प्रतीक्षामा बसिरहनु भएको छ ती डुब्ने बेला भइसकेको बुवा आमाले पनि। र तपाईँहरू सम्पूर्ण सामु म यही भन्न चाहन्छु, कृपया उहाँलाई सहयोग गरेर नयाँ जिन्दगी दिउँ हामी सबैजना मिलेर। र यही भन्न चाहन्छु र फेरि पनि धन्यवाद दिन चाहन्छु हाम्रो इजरायलमा हुनुहुने सङ्गीता आङथुपो दिदी, त्यसै गरी युएमा हुनुहुने हाम्रो रामसिंह आङथुपो दाई, त्यसै गरी जति पनि इन्दिरा योङहाङ आङथुपो बचाउ अभियानमा जुटिरहनु भएको छ, तपाईँ सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्दछु। र ती वृद्ध अवस्थामा रहनु भएको बुवा आमालाई चाहिँ आफ्नो छोरी दिनको लागि अनि यो नाबालक बच्चालाई आफ्नो आमा दिनको लागि हामी सबैजना नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी जुटौँ पनि भन्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।